हेलो सबैजनामा सेवा नमस्कार। म चाहिँ फेरि आज पनि यो फुङ्लामा बन्दै गरेको वीरकुमार राई र निर्मला राईको घर निर्माणको लागि आइपुगेको छु। र आज चाहिँ अलिकति मौसम खराब भएको छ बिहानैदेखि। यो चाहिँ मैले आजको लागि यहाँको स्थानीय आलु, एकदम अर्ग्यानिक आलु चाहिँ आज खाजाको लागि लिएर आउँदैछु। यो चाहिँ मैले पर खम्मुखाबाट मनोज भाइकोदेखि चाहिँ किनेर ल्याएको यो चाहिँ खाजाको लागि। यहाँ चाहिँ 6 केजी छ, मैले चाहिँ 5 केजीको मात्रै पैसा दिएर ल्याएको। ल आलु यसपालि चाहिँ फलेन, त्यही भएको कारणले पनि बिहान खन्नु लगाएर म चाहिँ लिएको है। ल आज हामी चाहिँ आज काम चाहिँ खटपल राख्ने, ढुङ्गा बोक्ने, फुटाउने काम हुन्छ। आज चाहिँ अलिकति मौसमले च्यालेन्ज गरिरहेछ। आज चाहिँ हाम्रो श्रमदाताहरू भोजपुरबाट पनि आउँदै हुनुहुन्छ, भोजपुर देउरालीबाट सातजना जतिको टिम। आज हाम्रो धेरै नै श्रमदाता चाहिँ आउनुहुने चाहिँ भन्ने मलाई चाहिँ सम्पर्क गर्नुभएको छ। आजको हिजो ठुलो पानी परेको थियो, धन्न पानीले चाहिँ केही असर पुऱ्याएन चाहिँ। के छ सुनकुमार? अनि तिनै पछि चक्लेट कसले दिँदैछ? चक्लेट। अनि सुनकुमार चाहिँ म
बाबा बैठक, दिदी बिरामी,
के भएर बिरामी?
मम्मी खाजा किन्नु।
अनि तिमीहरू त सबै गएको थियो अरे त पर उमा बजारमा डाँडामा हो, के गर्नु?
खाजा किन्नु।
के को खाजा?
ऊ थुक्पी।
थुक्पा खाने होइन, अब आलु खाने। यहाँ आलु मैले राखेको किनेर 6 केजी आलु। ल ल भइगयो त। आज आलु मैले लिएको छु, आलुको खाजा गर्नुपर्छ। खोर्सानी छ कि छैन?
खोर्सानी त खै दोकानतिर पनि छैन, सकिगएको छ मामा खोर्सानी।
खोर्सानी यसो
अहिले चाहिँ त बैठक बस्दै म सबै त्यही सोधै सोधै म आउँदैछु।
आलु र गर्नुपर्छ क्या खोर्सानी आज।
आलु कि थुक्पा नै बनाउनु पर्छ मामा।
थुक्पा पर्दैन, बनाउनु पर्दैन, आलु खाने हो।
थुक्पा।
आलु होस्। लु खाना खानु हुँदैछ। ल यो त कहिले हिजोको भात हो कि क्या हो? भुटा भात।
यहाँ आज यहाँ।
किन अनि अल्छी गरेको? बिहान पकाउनु, बेलुका ठिक्क पकाउनु।
अनि खै कसले गर्ने मामा, यहाँ म पनि खुट्टा दुखेर यहाँ नहुने यहाँ।
र पनि हिजो पकाउनु, अहिले पनि अनि भात पकाउँदा खुट्टा नभए पनि सकिहाल्छ नि। त्यो पाचक पिचक निचोरिदिनुपर्छ, त्यो पिलो खानुपर्छ। ल है, श्रमदाताहरू आउने जारी छ। ल हाम्रो चाहिँ काम फेरि सुरु भइसक्यो आजको। आज चाहिँ यो घर सुरु गरेको छैटौँ दिन हो। हिजो धेर घाम लागेर सबैजना ए घामले पोलो भनेर नि। होइन, हिजो के हिजो ओइलिएर घाम धेर लाग्यो भनेर। ल हाम्रो तिमीबाट हाम्रो काका, यता हाम्रो दाजु चाहिँ मोरङ बेलबारीबाट आउनु भएको चाहिँ। उहाँ चाहिँ घर चाहिँ पहिला तिममा, अहिले चाहिँ हाल बेलबारी बसाइ। उहाँ चाहिँ अस्ति पनि हाम्रो खोया खोलामा पुल निर्माण पनि आउनु भएको थियो। फेरि आज पनि यहाँ हाम्रो घर निर्माणको लागि पनि आउनु भएको छ। यहाँ हाम्रो गाइज पनि पुरा श्रमदानमा आएर यहाँ पुरा काठ मिस्त्री। ल काम सुरु भइसक्यो आज पनि। आफ्नो डिपार्टमा खटिरहनु भएको छ सबैजना। ल यता चाहिँ हाम्रो आज ढुङ्गा फुटाउने काम भइरहेछ। आज चाहिँ हिजोभन्दा धेरै श्रमदाताहरू आउनुभएको छ। आज लगभग धेरैजना आइसक्नु भएको छ, अझै पनि आउनुहुँदैछ। सबैजना खुकुर ल्याउनु लागेको छु है।
ल जेनजीवाहरू बुढापाका दाजुहरू यता ढुङ्गा फुटाइराख्नु भएको छ। हामी चाहिँ ढुङ्गा फुटाउनेमा पुरा भिरिरहेको छौँ है टोलीहरू यता। ओ झर्छ है तलतिर, तल यता माथि आउन है, त्यता नगर। यहाँ पुरा पार्टीहरूले दिइरहेको छ है हाम्रो दो भाइ पार्टीले। हो योहरू हान्दै निकाल्नुपर्छ कि। अझै यो पनि ठुल्ठुलो भयो है, बोक्नु माथि सकिँदैन। ल है, आज पनि फेरि ढुङ्गा नपुग्ने भएको कारणले चाहिँ हाम्रो मनिष जङ विष्टले चाहिँ ट्र्याक्टर पठाइदिएको छ आजको लागि चाहिँ ढुङ्गा बोक्नुको लागि। आज हामीले ढुङ्गा फुटाउने बोक्ने काम हुनेछ। अब चाहिँ आज चाहिँ ढुङ्गा बोकाउने लगभग सकिन्छ होला। ल यस्तो ढोका उभाउने काम भएर चाहिँ यो चाहिँ हामीले काम यति उहाँ लाउने काम गरेको त। ट्र्याक्टर आएर यहाँ चाहिँ ब्याक गर्नु थालेको छ। ल ढुङ्गा धमाधम बोकिरहेको छ ट्र्याक्टरले। सिधा घुमायो घुमायो, लगो लगो। ओहो कर्णबहादुरको भाइले दह्रो लगो ब्याक। ल पास, लाइसेन्स प्राप्त मान्छेहरू। अलि त्यहाँ चाहिँ सानो सानो फुटाउनु पर्छ कि बोक्नु सक्ने खालको। यहाँ पनि हमरले हान्ने बेला पनि। जेनजीहरू लु। दुई चारजना बसेर अरू। यो मार्तोल चाहिँ लिएर यो फुटाउन ठुल्ठुलो। जाऊ त है मार्तोल एउटा ल्याउ त, जाऊ त। हाम्रो श्रमदाताहरू चाहिँ यहाँ मामाहरू, दाजुहरू, बाजेहरू चाहिँ भोजपुरबाट यो निर्मला राई र वीरकुमार राईको घर निर्माणको लागि चाहिँ श्रमदान गर्नु यहाँ आइसक्नु भएको छ हाम्रो यता ज्वाइँ। लु केही कुरा यसो ज्वाइँ भनिदिनुहोस् न यो घर बनाउँदै गरेको विषयमा।
अब राजनीतिक दलहरूको भेला सभामा थुप्रै गइयो, खालि भाषण चाहिँ के हुन्छ भने गरिब जनता र अनि देश विकासको कुरा गर्छ, तर जितेर गए पछाडि गरिब जनताको नामै आउँदैन। त्यसले गर्दाखेरि अब आज हाम्रो हर्का साम्पाङले जुन एउटा श्रमको जुन एउटा अभियान ल्याउनु भएको छ, त्यसले गर्दाखेरि एकदमै अब निम्न वर्गहरूको आफै आफ्नो बस्ने स्थानलाई अब बनाउन नसक्दाखेरि सबै एउटा श्रमदान गरेर मिलेर बनाइदिउँ भन्ने जुन एउटा भनौँ अवधारणा थियो, त्यो आज हाम्रो अब श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य हाम्रो सोम मामाजीले त्यो अवधारणालाई कार्यान्वयन गर्ने पक्षमा लाग्नु भएको छ। उहाँलाई एक नम्बरमा हार्दिक बधाई तथा अनि अब हामीले पनि यहाँ एका थुकी सुकी सय थुकी नदी भने जस्तै अब यसो थुकेर त्यो थुकले चाहिँ नदी बनाऊ भन्ने सोचले यसो हामी पनि एक यसो सहयोग गर्नु आएको छौँ र हामी अब यहाँ अब के काम हुन्छ अब हामी गर्छौँ भनेर हाम्रो स्वयं मामासँग काम मागिराखेका छौँ। अब उहाँले देखाउँदै हुनुहुन्छ, अब हामी एकछिन काम गर्छौँ। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। हाम्रो उहाँ चाहिँ हुनुहुन्छ साइनले बाजे कुमार विक्रम राई।
हस् हजुर, धन्यवाद। नमस्कार।
ल
नमस्कार हजुर, नमस्कार। जय माटो जय देश। म के भन्न लागेको छु भने आज हर्क साम्पाङको भिजनले गर्दाखेरि आज हामी पनि वल्लो गाउँ पल्लो गाउँ कहाँ बाबुबाजे नपुगेको घर गाउँतिर चाहिँ हामी ढुङ्गा बोक्न, काठ बोक्न, यस्तै किसिमको साथ सहयोग गर्न आइरहेका छौँ। यो एउटा सिद्धान्तमा आधारित पऱ्यो। यसै सिद्धान्तलाई हामीले माया मोह गरेर हामीले घर गाउँ, वल्लो गाउँ, पल्लो गाउँ, आफ्नो आफन्तहरू, आफ्नो इष्टमित्र जोसुकै होस्, एनी हो भने हामी नेपालमा बस्ने जोसुकै हामीले दुःख कष्टमा साथ सहयोग गर्दै यस्तो किसिमको होस्टेमा होस्टे चाहिँ गर्दै हामी लागेका छौँ। यस अवधारणामा हामी चाहिँ सरिक भएका छौँ। त्यसैले गर्दा आज हामी कुनै पनि ठाउँ ठाउँबाट पनि, गाउँ गाउँबाट पनि दुःख कष्ट गरेर भए पनि हँसिलो र मुद्रामा हामी आइरहेका छौँ। यो हामी ढुङ्गा बोक्न त कुनसुकै परिस्थितिमा पनि श्रम गर्न आइरहेका छौँ। हजुर, हस् त, जय श्रमदान हाम्रो केन्द्रीय सदस्य सोम साम्पाङज्यू। हस् त हजुर, नमस्कार। यहीँ म अन्त हस्, धन्यवाद।
हस् त बाजे। जुन एउटा अभियान मैले चलाइरहेको थिएँ त्यसको लागि साथ सहयोगको लागि चाहिँ उहाँहरू भोजपुरबाट 3 घन्टाको गाडीको यात्रामा यहाँ आएर मलाई साथ सपोर्टको गर्नको लागि आर्थिक, भौतिक, सामाजिक तरिकाले सबैजना आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। ल, आज चाहिँ हामी धेरैजना आएको छौँ। उहाँ हाम्रो दाजुहरू चाहिँ भोजपुरबाट यहाँ श्रमदानको लागि। ल, तपाईँ यो विषयमा थोरै यसो भनाइराखिदिनु न।
अब हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ जो गरिब गुर्बा छ, जो निमुखा छ, जो असहाय छ, उसलाई सहयोग गर्नुपर्छ भन्ने एउटा धारणा लिएको हुनाले हामी पनि यसरी श्रमदान गर्नको लागि यो भोजपुरबाट आएको छौँ। लु जय माटो।
ल, उहाँ चाहिँ हुनुहुन्छ ऋषिधन राई दाजु, उहाँको चाहिँ घर भोजपुर नगरपालिका नै पर्छ। ल, यहाँ हाम्रो नाति पनि आज हो श्रमदानको लागि ल यहाँ आउनु भएको छ। कडा हो नि त। यहाँ चाहिँ आज पनि हाम्रो घर धनी भान्जा वीरकुमार राई चाहिँ यहाँ माटो मुछिराख्नु भएको छ। ए, हाम्रो भोजपुरदेखि आउनुभएको श्रमदाता यहाँ हाम्रो नातिनी, यता हाम्रो दाजु। लु, यस विषयमा चाहिँ तपाईँले थोरै आफ्नो विचार राखिदिनुहोस् न दाजु, बलिराज खम्बु दाजु।
सबभन्दा पहिलो कुरो त धन्यवाद हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य सोम भाइलाई। अब यहाँ चाहिँ यसरी श्रमदानबाट पनि केही काम गर्न सकिन्छ भनेर त हामीले पहिलादेखि भनिराखेको, भन्नुभन्दा पनि यो पालो चाहिँ अब काम गरेर देखाउनु भयो र यसमा सबैले साथ सहयोग गर्नुपर्छ र गरिराख्नु भएको छ। सबै साथ सहयोग दिनुहुने सबैमा धन्यवाद हाम्रो तर्फबाट। र यो मात्रै होइन, यस्ता धेरै ठाउँ ठाउँमा छन्, सबैले आफ्नो ठाउँमा त्यो पहिचान गरेर चाहिँ यस्तो काम गरिदिनु होला भन्ने हामी आह्वान गर्न चाहन्छौँ। हामी भोजपुरबाट आइपुगेका छौँ अहिले भर्खर। यति भने मैले।
हस् त, धन्यवाद। मलाई साथ सपोर्ट र हौसलाको निम्ति पनि उहाँहरू भोजपुरबाट 3 घन्टाको गाडीको यात्रामा यहाँ आएर मलाई चाहिँ धेरै नै अलिकति थप ऊर्जा मिलेको छ। र अझै पनि यस्तो जस्तै घरहरू पनि जीर्ण अवस्थामा रहेको, आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई अझै पनि साथ सपोर्ट गर्ने चाहिँ मलाई धेरै अवसर हौसला मिलेको छ। थप अझै पनि ल, यता खाजा पनि उहाँहरू भोजपुरबाट आउनुहुने टिमले चाहिँ यहाँ ड्यु भयो, के के हो, ए यो फुरन्दाना, चाउचाउ, चना मटर धेरै ल्याइदिनु भएको रहेछ यहाँ। धेरै धेरै धन्यवाद। दुनोट। हजुर, ल म तपाईँहरूलाई भरै यो चाहिँ खाजा खाने टाइममा तपाईँहरूलाई म सबै नामावली चाहिँ उ गर्छु, सुनाउने छु। तपाईँ चाहिँ कहाँदेखि आउनुभयो? घर कहाँ तपाईँको?
मेरो यहाँ तल भाइ।
कहाँनिर?
भाइ भन्नु कि मामा भन्नु कि?
मामा भन्नु होइन, उहाँ भान्जी बहिनी के वीरकुमार।
म यहाँ दाजु, मेरो दाजु हो, यहाँ जेठा दाजु।
ए हजुर, भान्जी। मलाई उनै भन्नु पर्यो, मामा। के छ घरको मान्छेहरू? बिरामीहरू ठिक भयो? आलु पाक्दैछ? हाम्रो खाजा चाहिँ यस्तो छ, यो आलु पाक्दैछ। आज चाहिँ सधैँभन्दा हामी धेरैजना श्रमदाताहरू चाहिँ यहाँ उपस्थित भएका छौँ। यहाँ दाजुको लागि चाहिँ, दाजु भाउजूको घर निर्माणको लागि चाहिँ यहाँ सहयोग गर्नु आउनु भएको छ हाम्रो भान्जी पनि। धेरै धेरै धन्यवाद। ल हेर्नु, यो काम यसरी भइरहेछ। बाट आउनुहुने श्रमदाताज्यूहरूले चाहिँ यसरी श्रमदान गरिराख्नु भएको छ ढुङ्गा बोकेर। ल यहाँ माथि पनि धेरैजना छौँ आज चाहिँ हामी। हाम्रो चाहिँ खाजा नास्ताको लागि यसो चिसो खाने काम भइरहेछ। गिलास एउटा गर्नु है, पुग्दैन फेरि। ए ए ए आडी पो यहाँ झरेछ हौ, भाँचेको के हो यता? ओहो ने सामान यहाँ। है भोजपुरबाट आउनुभएको हाम्रो दाजुहरू, बाजेहरू, मामाहरू चाहिँ यहाँ पुरा
होइन यो ठुल्ठुलो पनि ल्याउनु पर्छ यता।
ढुङ्गा बोकिराख्नु भएको छ है। ओहो लु कोपा,
ल यो ठुल्ठी आउँछ, फुटाउनु सजिलो हुन्छ नि।
लु म चाहिँ तपाईँहरू काम गर्नु, म चाहिँ यता भिडियो बनाउँदैछु। लु धेरै धेरै धन्यवाद तपाईँहरूलाई। लु
काम गर्न आएको कामै गरौँ न भन्ने कुरो हो।
यत्तिकै त मान्नै पर्छ।
ए हाम्रो भान्जा टेकुन भान्जा रहेछ नि त यहाँ मेन। ल के गरेको सुनकुमार चाहिँ के भयो? कटु चाहिँ त के गरेको?
फेरि एकछिन सानो
एकजना ऊ भएछ समस्या, म आउँछु अब। यहाँ हाम्रो बिड भाँचियो अनि त्यही भएर भतिजले चाहिँ हाम्रो विष्णु भतिजले चाहिँ यहाँ पुरै हमरको बिड चाहिँ लगाइरहेछ।
होइन, म चाहिँ यहाँ बिँड भाँचिएर ढुङ्गा ठुलो भएको बिँड मर्मत।
यसरी हामी चाहिँ काम गरिरहेको छौँ। ल के गर्यौ आज तिमीले? हँ कान्छा के बोक्यौ? के काम गर्यौ? ढुङ्गा कतिचोटि लोड गर्यौ? दामी एक वर्ष टिक्ने लगाऊ है भतिज।
हो, यो राम्रै छैन काठै नि।
के हो यो झिगुना?
ओ जिगुन
असार चाहिँ बलियो नि त है।
असर छैन, उता खोज्नु पाए त हुन्छ।
यस्तो लाग्यो केटाहरूले ड्याङ्गै हान्यो।
होइन, मैले नै भाँचेको एकताल हिर्काएको सँगै भयो।
ए आम्मामा, ए यहाँको चाहिँ भाँचेको? ए ए ए
उता कुट
भाइ गर्मी छ, बिहान चाहिँ पानी पर्ला जस्तो थियो मौसम, तर अहिले चाहिँ ठिक भयो अलिक।
होइन।
ल आर्थिक यहाँ फेरि अझै आउने जारी छ। र मैले थोरै भने यो घर निर्माण भइसकेपछि चाहिँ होइन, यो घरको लागि चाहिँ उहाँहरूले होइन सहयोग गर्नुहुँदैछ। यहाँ लाग्ने दुईवटा खाट चाहिँ हाम्रो नन्द तामाङ, वीर तामाङ र वीरबहादुर तामाङ र हाम्रो किसु भान्जाले चाहिँ यो घरको लागि चाहिँ दुईवटा खाट उहाँले चाहिँ सौजन्य गर्नुहुँदैछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल फेरि पनि हेर्नुहोस् है, यहाँ उहाँहरूले यो जुन घर निर्माणको लागि आएर श्रमदान पनि गर्नुभयो र आर्थिक पनि यहाँ फेरि दिनुभएको छ, खाजा पनि ल्याउनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ट्याम्के मयुङ 1 भागे निवासी, हाल चाहिँ उहाँ भोजपुर नगरपालिका 6 देउराली बस्नुहुन्छ, साइनोले ज्वाइँ। उहाँले पनि यो घर निर्माणको लागि चाहिँ 5005 रुपियाँ सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई। ल लु फेरि पनि यहाँ ल उहाँ हाम्रो साइनोले काका बन्नुहुन्छ, ट्याम्के मयुङ 1 पाङखाङ निवासी, हाल चाहिँ उहाँ तिनमा 1 मै बस्नुहुन्छ। उहाँले पनि रु 2000 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ काकालाई। ए रक्षे कुमार राई, लुगामा देखाउनु मात्रै, उहाँ चाहिँ सिद्धि कुमार राईज्यूबाट। ल पैसा चाहिँ यही होइन।
आया मरे।
तपाईँहरूको सबैको फेसबुकमा जनाउने छु। अब हुन त अब होइन, भरे अब काम गर्दा कोही अब हतार हुन्छ, आफ्नो घरको काम पनि भ्याउनु पर्ने हुन्छ, त्यही कारणले अब तपाईँ पनि
हामी हाम्रो बडीलाई पनि भनौँ त अनि।
ओहो लु ल फेरि पनि यता आर्थिक फेरि पनि आइरहेछ लु। ल ट्यामके मयुङ 1 टिममा निवासी अब साथी अमित राईबाट पनि 2050 सहयोग आएको छ यो घर निर्माणको लागि। लु उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी के गर्ने भयो त?
ल के हो हामीले दिउँ त,
ल भरे छुटेर हामी सबै कता कता भइन्छ होला।
त्यही हो गरी त
म भोजपुर
कति दिउँ? भाइको के हो? कति दिउँ? एक एक हो।
मैले त पैसै बोकेको छुइनँ, लगाइदिइराख्नु न त 1000 घरमा दिन्छु, लगाइदिइराख्नु त 1000 घरमा दिन्छु। यता हुन्छ चुरोट चाहिँ पाइँदैन सोम भाइ।
हजुर चुरोट चाहिँ अलि दोकान टाढै छ यहाँदेखि चाहिँ। ल आज चाहिँ हाम्रो खाजा खाँदा यसो आर्थिक सहयोगहरू पनि हामीले चाहिँ यहाँ सबैकोमा चाहिँ मैले यहाँ भिडियो मार्फत देखाएको छु। हाम्रो भान्जा जेन्जी भान्जा दार्चुलामा अस्ति गएर चाहिँ आउँदा आउँदा म बिराम भएको, भान्जामा नि बिराम भएर चाहिँ भर्खर अस्तिको दिन मात्रै उठेर आएको है।
सम्पूर्णमा नमस्ते, सेवा दर्शन नमस्ते। आज चाहिँ हामी आज यो वीरकुमार राई र
आजको हाम्रो काम चाहिँ एकदम मौसमले पनि साथ दिएको छ। हेर्नु है, भोजपुरबाट आउनुहुने हाम्रो श्रमदाताज्यूहरूले चाहिँ यति धेरै ढुङ्गा चाहिँ यहाँ बोकिसक्नु भएको छ, कमिलाको जस्तो लामबद्ध भएर। ल घर हेर्नु होला, आज त लगभग सबैतिरबाट आज मिस्त्री पनि बढेको छ नि त, 1 2 3 4। आज चाहिँ मौसमले साथ दियो है। हिजो होइन, हिजो त घामले पिल्साएको थियो नि त। माथिदेखि झर्छ यता बस्नु है, माथिदेखि ढुङ्गा हेर्नु त, माथिदेखि दसैँको बेला त आउँछ नि। कोही चाहिँ यता ढुङ्गा पल्टाइरहनु भएको छ। आजै 44-45 जना हामी छौँ, घरको सँग अझै बढी छौँ। माथि ढुङ्गा फुटाउनु, कोही ट्र्याक्टरमा लोड गर्नु। घर निर्माण भइसक्यो। यहाँ हेर्नु है ढुङ्गा पुरा दुई भाइले चाहिँ, हाम्रो नवीन सर र हाम्रो साङ्गे नातिले चाहिँ पुरा एक ट्र्याक्टर ढुङ्गा चाहिँ 5 मिनटमा तल।
फेरि भिडियो मात्र बनाउन आयो भन्छ होला, अनि त दिनु पर्यो नि हात सात काटेर यस्तो छ, बिजोग छ नि, मान्छेले देख्दैन एकछिन एक सेकेन्ड भिडियोको मात्र भएर।
बिजोग छ है। कुहिरो खारीमा त कोही ढुङ्गा फुटाउने, कोही ट्र्याक्टरमा लोड गर्ने काम भइरहेछ। ओहो ओहो ओहो, ढुङ्गा चाहिँ यता राम्रै। ओहो टनाइ छ ढुङ्गा। ल यता छ है हाम्रो दुईजना मात्रै जेन्जीहरू, अरू छैन? खोइ त अरू जेन्जीहरू चाहिँ, जेन्जी त छैन नि त, अरू त सबै बुढो मान्छे दाजुहरू काकाहरू पो रहेछ त। यहाँ ट्र्याक्टर हाम्रो लोड भइरहेछ है। आमामामा लुक्टा खाना रहेछ। ल यता चाहिँ हाम्रो ट्र्याक्टर लोड भइरहेछ। तान्दैन फेरि भराइ।
दुई भाइ चाहिँ खोइ आज ढुङ्गा बोकेको है, दुई भाइ चाहिँ यहाँ खेलिरहेको छ। ल है, आज मौसमले पनि एकदम साथ दियो, बिहान चाहिँ पानी पर्ला जस्तो थियो। ल सम्पूर्ण यहाँ बन्दै गरेको घरको चाहिँ मैले अपडेट, आर्थिक, सामाजिक, भौतिक श्रमदानमा उपस्थित हुने, खाजा नास्ता व्यवस्था गर्नुहुने सम्पूर्णको नाम पनि मैले तपाईँहरूलाई फेसबुकबाट मैले पोस्ट गरिरहेको छु। जुन तपाईँहरूको साथ सपोर्टलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो लगभग आर्थिक अवस्था कमजोर भएको, घरको अवस्था जीर्ण भएको धेरै छ, तर पनि के गर्नु, सबैलाई गर्नु मन छ, तर पनि आफ्नो पनि काम हुन्छ, आफ्नो पनि घर परिवार छ। त्यसैले कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिणमा चाहिँ सामाजिक कामको लागि निरन्तर 5-6 वर्षदेखि गरिआएको छु। आज मात्रै होइन, हिजो पनि मैले सामाजिक काम चाहिँ धेरै गर्दै आएको हो। ल है, आजको मौसम चाहिँ एकदम दामी छ है। आउनुभएको हाम्रो तिम्माबाट आउनुभएको श्रमदाता दाजु काकाहरू साथीहरू फर्किने हुँदै हुनुहुन्छ। अरूहरू चाहिँ यहाँ आफ्नो आफ्नो डिपार्टमा काम गरिराख्नु भएको छ है। उता भोचुबाट आउने टिम पनि काम गरिराख्नु भएको छ। उहाँले ढुङ्गा चाहिँ धेरै बोकिसक्नुभयो। अझ यस्तो मौसम राम्रो छ, हुस्सु लागेको छ, तर पनि शीतल छ, पानी परेको छैन। अब लगभग हामी 5 दिनमा चाहिँ यो घर कम्प्लिट गर्नेछौँ। ओ भान्जा ढुङ्गा आयो, ल ल ल झार। ल ढुङ्गा यहाँ हेर्नु है, ट्र्याक्टरदेखि 4 ट्र्याक्टर, अब 5 ट्र्याक्टर है, 6-7 ट्र्याक्टर हुनेछ आजसम्म। हाम्रो यता मिस्त्री भान्जा चाहिँ खतरा हाम्रो हेड मिस्त्री भान्जा। ल झार झार हुन्छ। हेर्नु है, जङ्गलबाट यसरी ट्र्याक्टरले चाहिँ ढुङ्गा झार्छ यहाँ, हेर्नु ल। झार झार झार, ढुङ्गा झारे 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 भन्दैछ है ट्र्याक्टरले पुरै। ओ आयो उता भाग्नु है, आयो है, ढुङ्गा झरो, अझै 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 झरेको छैन, पसेर झार न है, होइन त्यहाँ पस न। सबै चाहिँ जोस फुर्तीको साथ यो चाहिँ लास्ट ट्र्याक्टर हो, 7 ट्र्याक्टर हुन्छ आसाममा ढुङ्गा। ल अन्तिम हेर्नु ल, ल चुस्ती फुर्ती हो, अन्तिम है अन्तिम। ल हेर्नु होला, कम्प्युटरभन्दा साह्रो छ हेर्नु ल, कम्प्युटरभन्दा पनि छिटो यार। ल हेर्नु हेर्नु ल, हाम्रो गुरुजी कर्ण भाइले पनि खतरा दिँदैछ स्पिडमा। यो टाउकोमा छोड्यो ल है। ओहो राम राम यार। ल यो चाहिँ 2 मिनटमै भर्छ क्या हो, 1 मिनटमा यति हो। राम राम यार, 2 सेकेन्ड। ल लास्ट स्टेप भएको हुनाले चाहिँ यो चाहिँ धेरै अब यहाँ छ थोरै, एक ट्र्याक्टरमा पनि उठ्दैन यहाँ। यो चाहिँ हामीले हिजो उठाएको थियौँ बेलुका। यहाँ छ, यहाँ। ल आजको लागि चाहिँ यति नै। आज चाहिँ हाम्रो काम अब आजको लागि चाहिँ स्थगित गरिँदैछ। अब टाढाबाट आउनुभएको श्रमदाता चाहिँ फर्किसक्नु भएको छ। अर्को भिडियोमा फेरि भोलि भेटौँला।